दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। थुप्रै नेपाली युवाहरू बाध्यताले परदेशिएका छौँ, कतिपय त रहरले पनि परदेशिएका हौला। तथापि अधिकांश नेपालीहरू दुई छाक के खाने, भविष्य कसरी उज्यालो बनाउने भन्ने सोचेरै विदेशिन बाध्य छौँ। नेपालमा अवसरहरू खोज्दा खोज्दा नपाएर वा अवसरै नभएर विदेशिन बाध्य छौँ। अनि प्रवास गएपछि भन्छौँ नेपालमा त केही छैन, अवसरै छैन, सम्भावनै छैन। एकातर्फबाट सोच्ने हो भने ठिकै पनि हो। राजनीतिक अस्थिरता भएको हाम्रो जस्तो मुलुकमा युवाहरूको लागि सम्भावना निकै कम छन्। तर सम्भावना खोज्ने युवाहरूका लागि सम्भावना विहीन भने हाम्रो मुलुक पक्कै पनि होइन। यस्तै एउटा सम्भावना खोज्ने एकजना युवाको कथा आजको यो भिडियोमा मैले लिएर आएको छु, जसले बाख्रा पालन गरेरै करोडपति बनेका छन् अथवा करोडौंको व्यवसाय बाख्रा पालनबाट गरिरहेका छन्। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। छोरा ठुलो बनोस् भनेर बुबा आमाले काठमाडौँ पढ्न पठाएका थिए, तर बीए पढ्ने क्रममा म गाउँमै फर्केर सुँगुर र बाख्रा पाल्न थाले। यो देखेर परिवारका सबैले यो बौलायो भनेर अनेक उपाय लगाएर पढ्न फेरि पठाउने प्रयास गरे, तर सकेनन्। नुवाकोट बेलकोट गढीका 18 वर्षे ठिटो अमृत तिवारी विगतका दिनलाई यसरी सम्झिन्छन्। करिब 4-5 वर्ष पहिलेको त्यो घटना सम्झिँदै अमृतले सुनाए, त्यो मेरो पागलपनले अन्तत सफलता हासिल गरेपछि तिनै परिवारका सदस्य माझ म अहिले हाई हाई भएको छु। अमृत तिनै युवा जो बाख्रा पालेर सफलता भए नै बाख्रा कसरी पाल्ने भन्ने विषयमा प्रशिक्षण समेत दिइरहेका छन्। उनको सामान्य लगानीबाट सुरु भएको बाख्राको व्यापार अहिले करोडौँ पुगेको छ। गाउँ फर्केर बङ्गुर र बाख्रा पाल्न थालेपछि स्थानीय स्रोत र साधनबाट खोरहरू निर्माण गरेका हुन्। सुरु सुरुमा त कसैले नपत्याएपछि गाउँघरमै खोरको जोहो गर्न उनले धेरै दुःख गर्नु परेको थियो। कसै गरी मैले यो प्यासनबाट बाहिर नआएपछि बल्ल तल्ल घरबाट 19वटा बाख्रा र केही बङ्गुर किन्ने पैसा बुबा आमाले दिएको उनले स्मरण गरे। त्यसपछिको उनको यात्रा निरन्तर छ। उनी अहिले गर्वका साथ भन्छन् र आफ्नो सफलताको कथा सुनाउँछन्। बोका र बाख्राको लागि उनले 4 वर्षदेखि डाले, भुइँघाँस, बुट्यान लगायतका 54 प्रजातिका घाँसहरू पनि रोपेका छन्। गाउँमै 80 रोपनी जग्गा भाडामा लिएर उनले आफ्नो व्यवसाय फैल्याउँदै लगेका छन्। सुरु सुरुमा मूल्यहीन जग्गाहरू यही व्यवसायका कारण छुन नसक्ने अवस्थामा पुगेको उनी सुनाउँछन्। उनको व्याख्या गर्न लायक अन्य थुप्रै कुराहरू छन्। शब्दमा उतार्न नसकिने उनका मेहनतका कथाहरू भिडियोमा हेर्दा अझै बढी महसुस गर्न सकिन्छ। सरकारले 2073 सालमा सबैभन्दा कान्छा बाख्रा पालक किसान मात्रै नभएर सफल उद्यमी भनेर अमृतलाई राष्ट्रिय पुरस्कार पनि दिइसकेको छ। पशु सेवा विभागले पुरस्कृत गर्दा धेरैले उनलाई र विभागमा उजुरी हालेको उनी अहिले पनि बिर्सिँदैनन्, किनभने के आधारमा पुरस्कार दियो भनेर विरोध गरिएको उनी सुनाउँछन्। एक वर्षमा उनले औसतमा 100वटा बाख्रा तथा बोका बिक्री गर्छन्। 5,000देखि 2,80,000 रुपियाँसम्ममा उनले यस्ता बोयर बोका र बाख्रा बिक्री गर्दै आएका छन्। सुरु सुरुमा बजार बनाउनको लागि उनले नाफा कम राखेर बाख्रा बिक्री गर्दा छिमेकी बाख्रा पालक कृषकहरू रिसाएको वा उनीहरूसँग अलग हुनुपर्ने अवस्था समेत आएको उनी सुनाउँछन्। बडो गजबको कुरा त के छ भने उनी अहिले बाख्रा पालक कृषक मात्रै होइन, बाख्रा कसरी पाल्ने र बाख्रा फार्म सञ्चालन सम्बन्धी तालिम दिने प्रशिक्षक समेत बनेका छन्। उनले सिकाएका बाख्रा पालक कृषकहरू अहिले मुलुकका 63वटा जिल्लासम्म फैलिसकेका छन्। बाख्रा पालेरै बाख्राको व्यवसाय गरेरै सम्भावना छैन भन्ने युवाहरूको बीचबाट सम्भावना देखेर अनि करोडौंको व्यवसायी बनेका यी युवालाई नयाँ कुरोको तर्फबाट धेरै धेरै शुभकामना, अझ धेरै थप प्रगतिको कामना। अनि तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? कतै आफ्नो गाउँको बारी अनि खेत बाँझो राखेर विदेशिनु भएको त छैन? एकपल्ट सोची हेर्नुहोला। र यो भिडियो मैले ओरिजिनल खबर युट्युब च्यानलका सञ्चालक गणेश भट्टराईबाट लिएको थिएँ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि हामीहरूलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकमा हामी नयाँ कुरो पेज छौँ, लाइक गर्नुहोला अनि www.nayakuro.com login गरेर ताजा समाचारहरू पढ्न सक्नुहुनेछ। फेरि अर्को एउटा भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म खबिन लुइटेल बिदा माग्छु। नमस्कार।
बनोट त त्यही होला।
छुटिन्छ नि।
त्यो पनि त्यो हुन्छ, हुन्छ, हुन्छ। हामी फुटेजहरू पर्याप्त हुन्छ नि?
फुटेजहरू यहाँ पनि के छ?
जति सक्दो धेरै फुटेज भएन हाम्रो के।
यो चाहिँ फेरि यो कालो रहेछ यहाँ बिचमा एउटा होइन, जस्तै
त्यो चाहिँ क्रस हो सर, त्यो 25 मात्रै हो, 25 मात्रै हो, अरू 50 हो फेरि।
ए 25। अनि यिनीहरू चाहिँ कति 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 हुन्छ सबै एकै ठाउँ राख्दा फरक पर्दैन त्यस्तो?
यो 25 पर्दैन, साइज चाहिँ हामीले क्वालिटीमा मेन्टेन गर्नुपर्छ होइन।
ए त्यही त, यो कालो रहेछ एउटा। दिनु।
त्यो फुटेजमा यहाँ हालेको पनि देखाइदिनु
ए यो हालेको अनि त्यो भित्रको पनि देखाइदिनु मलाई, भित्र यस्तो छ भनेर अलिक फरक पनि।
ल।
यहाँ चाहिँ बच्चाहरू भयो।
हजुर, यहाँ वर्षाहरू राख्ने यिनीहरूलाई चाहिँ ब्रुडर कक्ष भनिन्छ। यो भुराहरूलाई चाहिँ बढी तापक्रम बढी मेन्टेन गर्नुपर्ने भएको भएर हामीले यहाँ हुर्काउँछौँ।
ए त्यही त।
यसमा बिस्तारै हामीले घाँस खुवाउने पानी लाग्छ अनि अलिकति वृद्धि विकास पनि हुन्छ नि त, अनि त्यस पछाडि बाहिर निकाल्छौँ।
प्रत्येक दिन ब्याउने क्रम त जारी नै हुन्छ?
होइन, हामीले लट वाइज उत्पादन गर्छौँ, यो लट वाइज उत्पादन गर्छौँ।
ए यता यता फुटाउनु। अँ
लट वाइज उत्पादन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो धान काट्ने बेला, मकै काट्ने बेला, मकै चाहिँ भाट्ने बेला भने जस्तै हुन्छ क्या। यो पनि एउटा प्याकेज अनुसार उत्पादन।
ए
अर्को भनेको चाहिँ पछाडिको भाग सेतो, अगाडि टाउको भन्दा जुन गर्दनको भाग चाहिँ रातो भएको हुन्छ है।
अँ अँ अँ
त्यो सँगसँगै हाम्रो अर्को मेन पोइन्ट भनेको चाहिँ यो छातीको भाग, यो चाहिँ ढ्याप्प बसेको हुन्छ है।
हजुर अँ अँ
यसको भाग चाहिँ हेर्नुभयो भने यसरी बसेको देखिन्छ। यो पाठी हो, यो चाहिँ 6 महिनाको पाठी भयो।
ए अँ अँ
6 महिनाको उमेरमा पनि यसरी ढ्याप्प बसेको यो छातीको भाग धेरै देखिन्छ।
ए हजुर हजुर
र अर्को भनेको चाहिँ यसको यो फेसको भाग पनि अलिकति उठेको, तर सुगा नाके होइन है, जमुनापारीभन्दा अलिकति कम उठेको जस्तो देखिन्छ।
अँ ए ए
र अर्को भनेको चाहिँ हामीले देखाउँ है त, यसको यो मेरुदण्डको भाग यो पनि एकदमै ठुलो चेप्टो भएको हुन्छ है।
अँ अँ
अनि यो सँगसँगै पछाडिको यो फिलाको भाग पनि एकदमै डोलो भएको, बढी मासु झुन्डिएको देखिन्छ है।
अँ अँ
त्यो सँगसँगै यो भनेको चाहिँ डल्लो बोयर प्योर ब्रिड भनेको चाहिँ जति डल्लो भयो त्यति राम्रो मानिन्छ क्या, क्वालिटी मानिन्छ।
अँ ए
यो चाहिँ यति डल्लो भए तापनि यसको वेट भनेको चाहिँ 40-42 केजी छ फेरि।
अँ अँ
भनेको यो चाहिँ हामीले बोयर चिन्ने भनेको चाहिँ यो गर्दनको भाग मोटो, मेरुदण्ड ठुलो, गोडाहरू मोटा मोटा, पछाडि फिलाको भाग ढ्याप्प मासु, तल छातीको भाग ढ्याप्प बसेको भनेको अलिकति 3 इन्ची 4 इन्चीसम्म पनि हुन्छ कि ठुल्ठुलो बाख्राहरूको।
अँ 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 हजुर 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 अँ
यसरी चिन्न सकिन्छ बोयर बाख्रा चाहिँ। अब बजारमा चाहिँ धेरै विकृति छ, यो माथि मात्र हेरेर नि हुँदैन, यो लुक्सले मात्र हेरेर पनि हुँदैन।
अँ पक्कै पनि।
अब यसमा भनेको चाहिँ यसो सबै शारीरिक बनावट बढी स्ट्रक्चर नै मिलेको हुनु पऱ्यो क्या।
ए
यहाँ भएका सबै चिजहरू एक नासकै छन् यी, यसरी चाहिँ चिन्न सकिन्छ बोयर बारेमा।
ए एकै नासको छैन। जस्तो अब यो नस्लको कुरा पनि होला नि त, त्यसपछि पर्सेन्टेजको कुरामा चाहिँ त्यो जायो, त्यो गयो नस्लको।
अब 100% भनेको चाहिँ बढी चाहिँ चाक्लो हुन्छ, बढी चाहिँ बाक्लो हुन्छ भने क्रस भनेको चाहिँ अलिक झिनो भएको हुन्छ कि, हरेक कुरामा झिनो, जस्तै गर्दन पनि झिनो, मेरुदण्ड पनि झिनो, फिलाको भाग पनि झिनो, सबै कुरा झिनो झिनो हुँदै आएको हुन्छ।
अँ अँ
जस्तै क्रस भन्दाखेरि 50%मा कमी हुन्छ भने बिस्तारै पर्सेन्टेज बढ्दै जाँदाखेरि चाहिँ उसको हरेक मोटाइको आकार डोलो बनाए के मादल जस्तो हुँदै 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 जान्छ।
ए चिन्न सकिन्छ होइन?
त्यसरी चाहिँ चिन्न सकिन्छ खास।
यही नै हो, विशेष गरी हामीले हेरेर चिन्न खोज्यो भने चाहिँ यसरी नै चिन्न सकियो।
झट्ट हेर्दाखेरि चाहिँ चिन्ने यसै गरी नै हो, तर अब यत्तिकै आधारमा मात्रै त कहाँ सकिन्छ र होइन, केही कुराहरू चाहिँ प्र्याक्टिकल ज्ञान पनि हुनुपर्छ।
अँ अँ पक्कै पनि। अँ
त्यस्तै गरी चाहिँ हेर्ने हो भने अब यो झन् डल्लो देखिन्छ, यो
ए
एकदम यसको बडी स्ट्रक्चर हेर्ने हो भने अगाडि गोडाको भाग, उसको लुक्स, उसको पेट लच्केको हुन्छ, पुरै मादल जस्तो, मादल कुपिन्डो हुन्छ नि, हो सेम टु सेम हेर्दाखेरि त्यस्तो देखिन्छ यी।
ए तल अलिक तल उयो पेट उयो भएको। अँ ए अँ ए भनेपछि यसरी बोयर चिन्ने। यो चाहिँ मैले एकदमै एकदमै यो धेरै धेरै धन्यवाद तपाईँलाई, किनभने यो फर्मभित्रै आएर चाहिँ जसरी बुझाइदिनु हो नि, किनकि धेरै दर्शकले चाहिँ यो चाहिराख्नु भएको थियो कि बोयर कसरी चिन्ने होइन, बोयर बाख्रा चिन्ने नचिन्ने भन्ने चाहिँ धेरै यो एउटा कन्फ्युजन थियो, तपाईँले यो मेटाइदिनु भयो होइन।
यसको आधार यसरी चाहिँ बोयर चिन्न सकिन्छ। हजुर, आहा, हजुर, आहा, हजुर, आहा।
र अन्तिममा दर्शकलाई के भन्न चाहन्छु, यो एपिसोडबाट चाहिँ के सिक्न सक्नुहुन्छ उहाँहरूले?
अब हामीले यसै गरी फर्मभित्रै आएर बाख्रा छुने गरेको त आज हामी नै पहिलोपटक हो, किनभने यो पनि मैले किन गरिदिएको हो भने धेरै ठाउँमा बोयर भनेको कस्तो हुन्छ, कसरी चिन्ने त भन्ने चाहिँ जहाँ पनि यही प्रश्न आएको देखा भएर यसलाई पनि मेटाइदिउँ नि त भन्ने हजुरको सल्लाह अनुसार नै ल एकचोटि यसलाई पनि चाहिँ अब किन बाँकी राख्ने बेकारमा भन्ने हिसाबले मैले रिस्क लिएर नै यसरी भित्रै आएर चाहिँ मैले बाख्रा चिनाइदिने वातावरण बनाइदिएको।
ए हजुर अँ अँ त्यो एकदमै हो। हजुर अँ अँ पक्कै पनि। अँ एकदमै तपाईँलाई त विशेष धन्यवाद, किनभने यो यसरी बुझाइदिनु भयो। अब फर्मभित्र आउँदा हामीले यसरी यो प्लास्टिक पनि लगाएको छौँ होइन, यहाँको अब केही उयो बाहिर केही ब्याक्टेरियाको कुराहरू पनि होला नि होइन, तर पनि तपाईँले चाहिँ यो बुझाइदिनुपर्छ, दर्शकको लागि बुझाउनै पर्छ भनेर चाहिँ त्यो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर, आहा आहा, हजुर
यो चाहिँ एउटा खालको अब झट्ट हेर्दाखेरि चिन्न चाहिँ सकिने रहेछ, बुझ्यो यो चाहिँ हुन्छ, आजको लागि चाहिँ यही नै थियो।
हजुर, मजाले मजाले मजाले। यसमा पनि अफ्रिकन ब्रिड भनेको चाहिँ अझै यो अहिले मैले बाक्लोको कुराहरू गरेँ नि, गोडा ठुलो पेट मेरुदण्ड भनेको सबैभन्दा राम्रो अफ्रिकन ब्रिड। अफ्रिकन ब्रिडमा चाहिँ धेरै डोलोपना हुन्छ भने अस्ट्रेलियनमा अलिकति चाहिँ योभन्दा अलिकति सानो साइज क्या, हरेक कुरामा अलिकति लुलो साइज भनौँ न। अनि त्योभन्दा पछाडि इन्डियन बोयर भने अझै लुलो टाइप, यसरी चिन्न सकिन्छ।
ए जस्तो ए भन्छ अफ्रिकन, इन्डियन, अस्ट्रेलियन तिन प्रकारको बोयर हो कि अब ती एउटैबाट चाहिँ त्यस्तो भएको?
होइन, नेपालमा 3वटा ठाउँका छन् होइन। बोयरको नस्ल उत्पत्ति भएको भनेको साउथ अफ्रिकै हो। जुन अस्ट्रेलियन बोयर भनेको पनि जस्तो अहिले हामीले अफ्रिकाबाट नेपाल लिएर आएर उत्पादन गर्दैछौँ, केही समयमा अब हाम्रो नेपाली बोयर आउँछ नि, हो त्यस्तै भने जस्तो गरी अस्ट्रेलियन बोयर हो क्या।
ए ए ए
त्यही भएर स्थानीय बाख्रासँग क्रस भएर आएको भएर अस्ट्रेलियन भनिएको हो। अब हामीले पनि यहाँ स्थानीय बाख्रासँग क्रस गरेर निकाल्दैछौँ भने अब हामीले पनि 5-7 वर्ष 8-10 वर्षमा चाहिँ हाम्रो नेपाली बोयर भनेर निकाल्न सक्छौँ।
ए त्यस्तो मिल्छ है। त्यो चाहिँ किन जेनेरेसन पछि भएपछि?
त्यही नै कन्सेप्ट हो। जति जेनेरेसन बढ्दै गयो त्यति चाहिँ बोयरको चाहिँ पर्सेन्टेज बढ्दै जान्छ क्या। जस्तै हामी नेपालीको चाहिँ अब हाम्रो एउटा स्वभाव छुट्टै, अमेरिकन आयो भने चाहिँ यो चाहिँ अमेरिकन हो है भन्ने हामी चाहिँ कल्चर हेर्छौँ, बनावट, उसको बोली होइन, उसको चाहिँ रहनसहन, त्यसले नै हामीले छुट्याउँछौँ नि भने जस्तै यसको पनि त्यही मापदण्डहरू हुन्।
ए हो। ए ए जस्तो यहाँबाट नेपाली बोयर भनेर निक्लिने बेला कहिले होला त अब?
अब हामी कहाँ अहिले 87.5% चाहिँ बल्ल जन्मिन थालेको छ। अब यसै गरी काम गर्दै जाँदाखेरि हामीलाई अझै 4-5 वर्ष त मजाले लाग्यो।
ए
5 वर्ष अझै रनिङमा लाग्दाखेरि हामी 100% त पुग्दैनौँ। हामीले यहाँबाट उत्पादन गरेको, उतैबाट आएको मेल, अफ्रिकाबाट आएको मेल, अफ्रिकाबाट आएको फिमेलबाट जन्मिएको 100% हामीले अहिले पनि सेल गरिरहेछौँ। अब हाम्रो स्थानीय लोकलबाट चाहिँ क्रस गर्दै जाँदाखेरि चाहिँ 99% मात्र भन्न पाइन्छ, 100% भन्न पाइन्न। किनभने 0.5% भने पनि हाम्रो खरीको अथवा जमुनापारीको जिन बसिरहन्छ, त्यसले गर्दा 99% बोयर भन्न पाइन्छ।
ए बसिरहन्छ।
अब म 87%मा पुगेँ भने अब अर्को मैले चाहिँ 5 देखि 8 वर्ष जति चाहिँ मेहनत गरेँ भने 99%सम्म पुग्न सक्ने एउटा आधार चाहिँ छ।
पक्कै पनि भोलिको दिनमा चाहिँ हामीले इन्टरभ्यू लिँदाखेरि नेपाली बोयर व्यवसाय भनेर पनि एउटा हुन्छ नि, नेपाली बोयर चाहिँ उत्पादन गर्ने व्यवसाय भनेर पनि लिन पाऊँ, त्यो यसको लागि शुभकामना तपाईँलाई होइन।
हजुर, पक्कै पनि। हजुर,
र दर्शकलाई म यही कुरा जोड्न चाहन्थेँ, धेरैको जिज्ञासा थियो बोयर बाख्रा कसरी चिन्ने भनेर, आज त्यो जिज्ञासा चाहिँ मेटाउने कोसिस गरेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनु म आग्रह गर्छु र आजबाट चाहिँ यहीबाट बिदा हुँ है त।
हस्, thank you.
नयाँ कुरो, फरक अनि रोचक।